गृहमन्त्री रवि लामिछानेको निलम्बन माग गरिएको रिटमा राय बाजियो। 3 न्यायाधीशको इजलासले सुनवाई गर्नुपर्ने। गृहमन्त्री लामिछानेलाई मार्ग प्रशस्त गर्न एक न्यायाधीशको आदेश, अर्काले भने निष्पक्ष ढंगले अनुसन्धान गर्न दिनु। रासोपाको वेबसाइटबाट महामन्त्री मुकुल ढकालको नाम हटाइयो। मुकुल ढकालको प्रतिवेदन सार्वजनिक। गगनको सहयोगले रासोपाले 2 सिट बढाएको खुलासा। प्रधानमन्त्रीले अर्को दलसँग सहकार्य गर्ने पहल थालेपछि गठबन्धन भत्कियो भन्दै गगन थापाको दाबी। साथै अब गठन हुने सरकार उदाहरणीय बन्नुपर्नेमा जोड। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुहुन्न, विश्वासको मत नै फेस गर्नुहुन्छ भन्दै सरकारकी प्रवक्ता रेखा शर्माको दाबी। एमाले काङ्ग्रेस सरकारमा नाउपा पनि सहभागी हुने देउवासँग रेशमले गरे संवाद। दीर्घकालीन असर पर्ने काम नगर्न नगराउन प्रधानमन्त्रीलाई एमालेको ध्यानाकर्षण। नेकपा एसको अध्यक्षमा माधव नेपाल र महासचिवमा घनश्याम भूषाल सर्वसम्मतले पारित। हामी सरकारबाट बाहिरिँदैनौँ, प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छौँ भन्दै नेकपा एसका महासचिव घनश्याम भूषालको भनाई। नेकपा एसमा रामकुमारीलाई उपाध्यक्ष बनाउने सहमति, वरिष्ठ उपाध्यक्षमा पाण्डेको सम्भावना। एमाले लुम्बिनीका 5 मन्त्रीले दिए राजीनामा, सरकारलाई दिएको समर्थन फिर्ता। एसईको मौका परीक्षा दिने विद्यार्थीलाई निशुल्क अनलाइन कक्षा सञ्चालन गर्ने केपी शर्मा ओलीको घोषणा। राजनीति गर्ने शिक्षकलाई कारवाही गर्न खोज्दा सरकार फेर्न खोजियो भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठको आरोप। सुदूरपश्चिम सरकारबाट बाहिरियो एमाले, मुख्यमन्त्री सोडारी अल्पमतमा। 73 जिल्लामा फैलियो डेङ्गु संक्रमण अझै बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह। धनुषामा पोखरीमा डुबेर 3 जना बालिकाको ज्यान गयो। बेनी जोमसोम सडक खण्डमा राति यात्रा नगर्न आग्रह। फरार प्रतिवादी पक्राउ गर्न बाँकीमा प्रहरीले चलायो गोली। उदयपुरको लिम्चुङबुङमा रक्सी चुरोट र कोका फेन्टा आयातमा प्रतिबन्ध। रारातालमा पौडी खेल्ने क्रममा डुबेर युवकको मृत्यु। र मनसुन थप सक्रिय हुने, 30 जिल्ला रेड जोनमा। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असार महिनाको 21 गते शुक्रबार, इस्वी सम्वत 2024 जुलाई 5 तारिक। आज असार कृष्ण औँसी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। गृहमन्त्री लामिछानेको निलम्बन माग गरिएको रिटमा राय बाजिएको प्रसङ्गबाट। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमा दुई न्यायाधीशका बीचमा राय बाजिएको छ। सर्वोच्च अदालतका दुई न्यायाधीशका बीचमा फरक फरक राय आएपछि यो विवाद अब 3 न्यायाधीशको इजलासमा जाने भएको छ। अब 3 न्यायाधीशको पूर्ण इजलासले यो बारेमा फैसला सुनाउनेछ। न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा एकमत हुन नसकेपछि बिहिबार मुद्दाको टुङ्गो लाग्न सकेन। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछाने सेयर सदस्य रहेको गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीको अवैध रकम अपचलन गरिएको र उनको नाममा समेत ऋण लिएकाले अनुसन्धान गर्ने निकायको नेतृत्व गर्न नमिल्ने दावी गर्दै रिट दायर गरेका थिए। रिटमा महान्यायाधिवक्ता कार्यालयले दिएको सहकारी ठगीमा अनुसन्धान र अभियोजन नभएको भनी क्लिन चिटको अर्थ लाग्ने पत्र बदल हुनुपर्ने माग गरिएको थियो। उक्त पत्रको बारेमा सर्वोच्चले असार 7 गतेदेखि अन्तिम सुनवाई सुरु गरेको थियो। वैशाख 24मा महान्यायाधिवक्ताको कार्यालयले सहकारी ठगीमा नाम जोडिएका उपप्रधान एवं गृहमन्त्री लामिछाने विरुद्ध कतै पनि उजुरी र अभियोजन नरहेको पत्र दिए पनि यो विवाद झन चर्केको थियो। कास्कीमा सूर्यदर्शन सहकारीका ठगी पीडितले लामिछाने विरुद्ध किटानी जाहेर दिएको भए पनि महान्यायाधिवक्ताको कार्यालयले लामिछानेलाई क्लिन चिट दिएको भन्दै अधिवक्ता भट्टराईले रिट दायर गरेका थिए। त्यस्तै लामिछानेको कुनै पनि समय संलग्नता र सेयर रहेको गोर्खा मिडिया नेटवर्कमा पोखरा, बुटवल र काठमाडौँका सहकारीबाट अवैध रूपमा रकम कारोबार भई अपचलन भएकाले र उनी त्यसको अनुसन्धान गर्ने निकाय गृह मन्त्रालयको नेतृत्वमा रहेकाले स्वार्थ बाजिने भई प्रभाव परेकाले निलम्बन हुनुपर्ने माग रिटमा गरिएको थियो। जेठ 1 गते नै दायर भएको रिट सर्वोच्च प्रशासनले दरपिट गरिदिएको थियो। तर अधिवक्ता भट्टराईले दरपिट विरुद्ध दिएको निवेदनको सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले दरपिट बदल गरेर दर्ता गर्न आदेश दिएका थिए। त्यसपछि दर्ता भएको रिटमा निरन्तर सुनवाई गर्दै बिहिबार फैसला सुनाए पनि टुङ्ग्याइएन। रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई पनि विवादमा तानेका छन्। ढकालले काङ्ग्रेस महामन्त्री गगन थापा लडेको काठमाडौँ 4मा पार्टीले जित्ने रिपोर्ट हुँदाहुँदै उनलाई छोडेर गल्ती भएको प्रतिवेदनमा लेखेका छन्। मङ्सिरको चुनावका बेला गगन थापा विरुद्ध सशक्त उम्मेद्वार उठाई उनको राजनीतिलाई त्यही विराम लगाइदिने रणनीति बदलिएर गगनलाई जित्न सहज हुने वातावरण जुन सिर्जना गरिदियौँ त्यसले आज हामीलाई चोट पुर्याएको छ, ढकालले लेखेका छन्। हुन त गगनले आफूलाई जित्न सहज वातावरण बनाइदिएकै कारण आफ्ना पक्षधरलाई घन्टीमा भोट नलगाउँदा प्रत्यक्षमा 2 सिट नाफा हुन पुग्यो। उनले नतिजाले आफूहरूले काठमाडौँ 4 पनि जित्ने देखाएको भन्दै गगनसँगको सहकार्यले तत्कालीन दुवै फाइदा नभएको उल्लेख गरेका छन्। तर कुन कुन क्षेत्र चाहिँ खुलाएका छैनन्। 2 सिट फाइदा भएको भनेर प्रतिवेदनमै लेखेका उनले अहिलेको सम्बन्धलाई लिएर तत्कालीन र दीर्घकालीन दुवै फाइदा नभएको उल्लेख गरेका छन्। गगनसँग त्यति बेला गरेको रणनीतिक सहकार्य विफल भएको समीक्षा गर्नुपर्ने हुन्छ, ढकालले प्रतिवेदनको 11औं बुँदाको एउटा अनुच्छेदमा लेखेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेसँग सहकार्य गरेको केही समयमै पुनः अर्को समीकरणको प्रयास गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट एमाले बाहिरिएको बताएका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको सम्पूर्ण परिस्थिति बन्नुको पहिलो कारण प्रधानमन्त्री दाहाल स्वयं नै भएको बताए। उनले प्रधानमन्त्री दाहालको अस्थिरताको कारण अहिलेको परिस्थिति आएको दावी गरे। उनले प्रधानमन्त्री दाहालको अस्थिर चरित्रमा कुनै पनि दलले विश्वास गर्न नसकेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेको बताए। व्यक्ति र दलको इच्छाले मात्रै पनि नहुने रहेछ। खास गरिकन अहिलेको यो परिस्थिति बनेको यसको सम्पूर्ण कारण भनेको अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको अस्थिरताको कारणले हो। अहिले नयाँ गठबन्धन बनिसकेपछि नेपाली काङ्ग्रेसको हामी सबैलाई नयाँ गठबन्धन बन्ने चाहना थियो होला, कसैलाई थिएन होला। मेरो चाहना प्रतिपक्षमा रहँदा नै उपयुक्त हुन्छ भन्ने थियो। उनले भने अरू कसैको चाहना सरकार नयाँ बदलौ भन्ने थियो होला, तर सरकारमा बनेको 2-4 महिना हुँदा नहुँदै अर्को गठबन्धन बन्यो। बन्दैन थियो प्रचण्डको यति धेरै अस्थिर चरित्र व्यवहार नभएको भए। महामन्त्री थापाले नेपालको राजनीतिमा दाहाललाई विश्वास गर्ने कठिन भएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारबाट राजीनामा नदिएर संसदमा विश्वासको मत नै फेस गर्ने सरकारले दावी गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो जानकारी गराएकी हुन्। निर्णय सार्वजनिक गर्ने क्रममा उनले भनिन्, प्रधानमन्त्रीज्यूले राजीनामा दिने भन्ने छैन, संविधान र कानुन अनुसार नै अघि बढ्छु भन्नुभएको छ। संवैधानिक कानुनी व्यवस्था अनुसार संसदमा विश्वासको मतको सामना गर्नुहुन्छ, कुन दिन गर्ने भन्ने निर्णय भएको छैन, उनले भनिन्। एमाले काङ्ग्रेस सरकारमा नागरिक उन्मुक्ति पार्टी पनि सहभागी हुने भएको छ। हिजो नाउपाका नेता रेशम चौधरीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर आफ्नो पार्टी सरकारमा सहभागी हुने जानकारी गराएका हुन्। नाउपाका सङ्घमा 4 सांसद छन्। चौधरीले एमाले काङ्ग्रेसको सरकार राष्ट्रिय सहमतिको सरकार भएको हुँदा आफ्नो पार्टी सरकारमा सहभागी हुने उनले जानकारी दिए। माओवादी नेतृत्वको सरकारमा पनि नाउपाका 4 मध्ये 3 सांसदले विश्वासको मत दिएका थिए। सरकारमा सहभागी गराउने विषयमा भने ढिलाइ भएको थियो। केही दिन अघि मात्रै नाउपाको केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठलाई दलको नेताबाट बहुमत सदस्यले हटाउँदै गंगा चौधरीलाई जिम्मेवारी दिएका थिए। नेता चौधरीले अब संसदीय दलको बैठकले यस विषयमा ठोस निर्णय गर्ने बताए। नेकपा एमाले सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न नगराउन ध्यानाकर्षण गरेको छ। एमाले सरकार स्पष्टता अल्पमतमा परेको भन्दै दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न नगराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएको हो। महासचिव शङ्कर पोखरेलद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने अवस्था नरहेको भन्दै दीर्घकालीन असर पर्ने काम नगर्न नगराउन भनिएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले तत्काल सरकारबाट आफ्नो पार्टी नबाहिरिने स्पष्ट पारेका छन्। पार्टीको 10औं महाधिवेशनमा प्रज्ञा भवनमा पत्रकारसँगको संक्षिप्त कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको समर्थन कायमै राख्ने र अब पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने जानकारी दिए। एमाले भने सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। उसले आफ्ना मन्त्रीहरूलाई अस्ति नै सामूहिक राजीनामा गराएको छ। उता सरकारमा सहभागी रासोपाले भने तत्काल सरकारबाट नबाहिरिने निदो गरेको छ। प्रधानमन्त्री दाहालसँगको भेटपछि रासोपाका मन्त्रीहरू राजीनामा दिनबाट पछि हटेका हुन्। चर्चित युवा नेत्री रामकुमारी झाँक्री नेकपा एसमा उपाध्यक्ष बन्ने लगभग तय भएको छ। पार्टीको जारी महाधिवेशनमा उनीसहितको पदाधिकारी टिम र केन्द्रीय समितिको आज घोषणा हुनेछ। हिजो 3 जना प्रमुख नेताहरूको पुरानै पदलाई निरन्तरता दिने घोषणा गरियो। जसअनुसार अध्यक्षमा माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिवमा घनश्याम भुसाल दोहोरिएका छन्। अन्य पदाधिकारी चयन भएको छैन। पदाधिकारी सर्वसम्मत चयन गर्ने जिम्मेवारी सचिवालयलाई दिएको छ। हिजो घोषित अध्यक्ष, सम्मानित नेता र महासचिवको 3 सदस्यीय टिमलाई सचिवालय भनिएको हो। सचिवालयले आज सबै सूची तयार गरेर आज बिहान 10 बजे घोषणा गर्ने भनिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षा एसईको मौका परीक्षा दिने विद्यार्थीका लागि निःशुल्क अनलाइन कक्षा सञ्चालन गराइने बताएका छन्। बिहिबार रूपन्देहीमा 2080 सालको एसई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी तथा विद्यालयलाई सम्मान गर्दै उनले सो घोषणा गरेका हुन्। उनले एसई परीक्षा राम्रोसँग उत्तीर्ण गराउनका लागि अङ्ग्रेजी, गणित, अप्सनल म्याथ र साइन्स र सामाजिक विषयका कक्षाहरू अनलाइन मार्फत उपलब्ध गराइने बताए। उनले काठमाडौँबाट गुणस्तरीय शिक्षकले अनलाइन मार्फत शिक्षा दिने बताए। उनले अनलाइन कक्षाको व्यवस्था देशभर नै गर्ने भन्दै निशुल्क अनलाइन शिक्षा लिनका लागि केपी शर्मा ओली फेसबुक पेजमा सम्पर्क राख्न आग्रह गरे। उनले पेजमा सम्पर्क नम्बर छोडेपछि अनलाइन कक्षामा जोडिएर अनलाइन कक्षाको लाभ लिन सकिने बताए।
शिक्षा मन्त्री सुमना श्रेष्ठले आफूले राजनीतिमा लागेका शिक्षकलाई कारबाही गर्ने कदम चालेपछि सरकार परिवर्तन गर्न खोजिएको दावी गरेकी छन्। बिहिबार राति सामाजिक सञ्जाल एक्स मार्फत श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गरेर आफूले राजनीतिमा लागेका शिक्षकलाई कारबाही गर्ने उद्देश्यले फाइल अगाडि बढाउँदा सरकार नै परिवर्तन गर्न खोजेको आरोप लगाएकी हुन्। आदरणीय केपी बा, शिक्षकले राम्रो नपढाउँदा एसईको नतिजा राम्रो भएन भनेर प्रतिक्रिया दिनुभएछ अनि राजनीतिमा लागेका शिक्षकलाई कारबाही गर्छु भनेर मैले फाइल अघि बढाउँदा सरकार नै परिवर्तन गर्न खोज्ने, तपाईँको शिक्षकले तपाईँकै पार्टीको सिद्धान्त पढाए मात्र हो अब, उनले लेखेकी छन्। डेङ्गु रोगको संक्रमण 73 जिल्लामा फैलिएको छ। दैनिक पानी परिरहेकाले डेङ्गुको संक्रमण बढ्न थालेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार 73 जिल्लाका 1432 जनामा संक्रमण देखिएको छ। उनले मुस्ताङ, डोल्पा, जुम्ला र हुम्ला बाहेक सबै जिल्लामा डेङ्गुको संक्रमण देखिएको जानकारी दिए। मन्त्रालयले यसभन्दा सरदरभन्दा बढी वर्षा हुने आकलन गरेकाले मनसुनसँगै लामखुट्टेको प्रजननका लागि अनुकूल अवस्था बन्न सक्ने र डेङ्गु रोगको संक्रमण बढ्ने आकलन गरेको छ। सबभन्दा बढी काठमाडौँमा 159 जनामा डेङ्गु देखिएको छ। झापामा 120 र चितवनमा 83 जनालाई डेङ्गु संक्रमण देखिएको छ। उनले पानी सङ्कलन गरेर राख्ने र पानीमा रहने त्यही लामखुट्टेले टोक्ने भएकाले डेङ्गुको जोखिम बढेको जानकारी दिए। धनुषामा पोखरीमा डुबेर 3 जना बालिकाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 10 देखि 12 वर्ष उमेरका मुस्कान खातुन, जितन खातुन र अजमेरी खातुन रहेका छन्। हिजो दिउँसो नुहाउने क्रममा धनौजी गाउँपालिका 5 बहु अर्बामा रहेको सार्वजनिक पोखरीमा डुबेर उनीहरूको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक रञ्जन अवाले जानकारी दिए। बालिकाहरू पोखरीमा डुबेको देखेपछि स्थानीयवासीले तत्कालै उद्धारको प्रयास गरे पनि सफल हुन सकेनन्। बेनी जोमसम कोरला सडकको म्याग्दी खण्डमा बाढी पहिरोको जोखिम रहेकाले रातिको समयमा यात्रा नगर्न जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। वर्षाको समयमा हुन सक्ने दुर्घटनालाई मध्यनजर गर्दै रातिको समयमा यात्रा नगर्न अनुरोध गरिएको प्रशासनले जनाएको छ। राति यात्रा गर्दा बाढी पहिरोमा परिने र उद्धारमा समस्या हुने भएकाले यात्रा नगर्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले जानकारी दिए। बाँकेको डडुवा गाउँपालिका वडा नम्बर 6 सिखन पुरुवामा डाका चोरी मुद्दामा फरार प्रतिवादीलाई पक्राउ गर्न गएको प्रहरी टोली र स्थानीयबीच झडप भएको छ। डाका चोरी मुद्दामा फरार सिखन पुरुवाका 55 वर्षीय सन्नाम भनिने सरमान सिंह सरदारलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि हिजो स्थानीयवासीले ढुङ्गामुढा गरेका हुन्। सरदारलाई पक्राउ गरेर ल्याउने क्रममा गाडीमा स्थानीयले ढुङ्गामुढा गरेर भगाउन खोजेपछि प्रहरीले 3 राउन्ड गोली चलाएको थियो। उदयपुरको लेम्चुङबुङ गाउँपालिकाले पालिकाभित्र रक्सी चुरोट बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। गाउँपालिकाले बोतलमा प्याक भएको मदिरा, कोक, फेन्टा, चुरोट, खैनी र गुटखा बिक्री वितरणमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। गाउँपालिकाले बिहिबार सूचना जारी गर्दै ती सामग्रीहरूको आयात, बिक्री वितरण तथा सेवनमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको जनाएको छ। गाउँपालिकाका अध्यक्ष मेजर राईको अध्यक्षतामा असार 18 गते बसेको 18औं कार्यपालिकाका बैठकले बियर, रक्सी, कोक, फेन्टा, रेडबुल, सुर्ती चुरोट, गुटखाको बिक्री वितरणमा प्रतिबन्ध लगाउने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र राज गुरुङले बताए। रारातालमा पौडी खेल्ने क्रममा डुबेर एक युवकको मृत्यु भएको छ। रारातालको पूर्वी भागमा पर्ने ठाकुरनाग स्थित तालको किनारमा पौडी खेल्ने क्रममा छायानाथ रारा नगरपालिका 5 का 21 वर्षीय शिशिरजङ रावलको डुबेर मृत्यु भएको हो। बिहिबार दिउँसो डुबेका मृतक रावल राराताल किनारमा निर्माणाधीन साइकल लेनमा मजदुरी गर्दै आएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिए। मृतक रावलसँगै अन्य 4 जना साथीहरूले पनि पौडी खेलेका थिए। उनले भने तीमध्ये रावलको डुबेर मृत्यु भयो भन्ने छ, थप अनुसन्धान हुँदैछ। राराको छेउछाउमा काम गर्नेहरू लुकेर पौडी खेल्छन्। पौडी खेल्न मनाइ छ भन्ने थाहा हुँदाहुँदै पनि उनीहरूले पौडी खेलेका हुन्। नेपालमा मनसुन थप सक्रिय हुने भएको छ। न्यून चापीय रेखा थप केही दिन नेपालको दक्षिण भूभाग र सिमाना आसपास नै रहने भएकाले मनसुन अझ सक्रिय हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आजदेखि आइतबारसम्म देशभर साधारणदेखि पूर्ण बदली हुनेछ। देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ, तर कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना छ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारीदेखि धेरै भारी वर्षा तथा थोरै स्थानहरूमा अति भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले 30 जिल्ला रेड जोनमा राखेको छ। रेड जोनमा राखिएका जिल्लाहरू भिडियो स्क्रिनमा देख्न सकिन्छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।